हेलो नमस्ते, तपाईहरु सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। गत सायद एक महिना अगाडि मैले हालेको यो जेरेनियमको भिडियोमा धेरैजनाले मन पराइदिनु भयो। आज चाहिँ म जेरेनियमको डेन्टिङ पेन्टिङ कम्प्लिट केयरको बारेमा कुरा गर्न गइरहेको छु। यो हेर्नुहोस्, यति दामी कोपिलावाला जेरेनियम छ। यो पनि दामी कलर छ है, तर अब यो चाहिँ अलिकति अनहेल्दी भइरहेछ। अब यसलाई चाहिँ हामीले चाहिँ फर्स्ट थिङ चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसलाई कटिङ गर्नुपर्छ हो। यसलाई काटेर अब यसलाई हामीले अर्को जग्गामा सार्नुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईँले जेरेनियम चाहिँ तपाईँले बाह्रै मास नै यसलाई तपाईँले सार्नु सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यो चाहिँ बाह्रै मास फुल्ने फुल हो, बाह्रै मास फुल्छ, त्यस्तो बेसी केयर पनि चाहिँदैन। तर वान थिङ is धेरै पानी चाहिँ यसलाई हाल्नु हुँदैन, अलिकति सुक्खा सुक्खै राख्नुपर्छ। अनि यो पहेँलो लिभ्सहरू जति पनि छ, यो पहेँलो पत्ताहरूलाई चाहिँ तपाईँले एकदमै टिपेर फ्याँक्नुपर्ने हुन्छ। अनि फुलिसकेको जुन चाहिँ अब कालो कालो भएको फुलहरू हुन्छ त्यसलाई पनि फ्याँक्नुपर्ने हुन्छ। यो हेर्नुहोस्, यो पनि दामी कलर छ होइन, दामी छ। र अब यहाँनिर यो डन्ठल छ, जुन चाहिँ डन्ठल अब यसको यहाँ माथि उँभो जाँदैन र यहाँ मुनि मुनि नै यसको टुसा आइसकेको छ, नयाँ टुसाहरू। त्यो टुसा आएको अलिकति माथिबाट चाहिँ यसरी तपाईँले काटिदिनु पर्ने हुन्छ। अनि त्यसलाई फेरि अर्को जग्गामा यसलाई सार्नुपर्ने हुन्छ। ल, यो मैले अस्ति एक महिना ए दुई महिना अगाडि सारेको फुल हो। यसलाई सरेर पनि फेरि नयाँ कोपिला आउँदैछ। अब यो जनवरी, फेब्रुअरी, मार्चको टाइममा चाहिँ, फेब्रुअरी मार्चमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ धेरै किरा लाग्ने हुन्छ। अनि त्यसको लागि चाहिँ विषादी हामीले प्रयोग गर्नै पर्ने हुन्छ। यसलाई स्प्रे, कोपिलामा स्प्रे गरेन भने चाहिँ यो कोपिलाहरू चाहिँ किराले खाएर खत्तम पार्छ र यसलाई चाहिँ कम्प्लिट हेरी नै बस्नुपर्छ घरिघरि। यो पनि दामी कलर छ यसको पनि। अब यहाँ हेर्नुहोस्, यो हाँगा बिगाहरू कतिवटा चाहिँ अब सुक्दैछ होइन, यहाँनिर हाँगाहरू छ, यसलाई चाहिँ हामीले काट्नै पर्ने हुन्छ। यो हाँगा चाहिँ यहाँ साइडको हाँगा छ, यो साइडको हाँगालाई चाहिँ यसरी काटेर फेरि तपाईँले यसलाई रिप्लान्ट गर्नुभयो भने एकदमै फेरि हेल्दी भएर आउँछ नयाँ चाहिँ। यो कलर पनि दामी छ, यसलाई पनि अब यहाँनिर यस्तो ठुटाइ भएको छ नि होइन, यो ठुटाहरू चाहिँ यहाँनिर तल कलम काटिदिनुपर्छ, यसलाई पनि काटिदिनुपर्छ। अनि यसलाई चाहिँ भर्सक तपाईँले निकालेर यसको मल मेन्युरलाई चेन्ज गर्नुभयो भने यो पनि दामी हुन्छ। अब यहाँ छ अर्को वाइट, यो वाइट पनि सेर्लिङ्गै झेर्लिङ्गै भएको छ। यसलाई पनि यहाँ तल फेदमा काटिदिनुपर्छ। योहरू पुरै सुकेको छ, यो सुकेको जग्गाहरू चाहिँ जस्तो अब यहाँ काटिदिनु पर्यो, यहाँ काटिदिनु पर्यो, यहाँ काटिदिनु पर्यो। त्यसलाई चाहिँ तपाईँले थुप्रो बनाएर फेरि राख्नु सक्नुहुन्छ। यहाँ पनि छ, यसलाई पनि काटिदिनुपर्छ हो। यो वाइटलाई पनि म फेरि रिप्लान्ट गर्छु, यसलाई ट्रान्सप्लान्ट गरेर। अनि यो पहेँलो सुक्खाहरू चाहिँ अब फुल्दैछ यहाँ कोपिला, यसलाई चाहिँ चलाउँदिनँ र यसलाई पनि रिपोर्ट गर्ने बेला चाहिँ भएको छ, यसलाई पनि रिपोर्ट गर्नै पर्छ, अन्त चाहिँ फुल दामी फुल्छ। हेर्नुहोस्, यो पनि कति दामी कलर छ यो हो। यो पनि फुल्नु चाहिँ पुरै फुलेको छ, कोपिलाहरू पनि लागेको छ यहाँनिर हो। यो कोपिला पनि फुलेको छ, तर कतिवटा हाँगा बिगाहरू चाहिँ यहाँनिर सुकेर होइन कस्तो कस्तो भएको छ। यो हाँगाहरू चाहिँ फेरि हामीले काट्नुपर्ने हुन्छ। यसलाई पनि काटिदिनुहोस् होइन, यसलाई पनि काटिदिनुहोस्। यो काटेको यो पहेँलो पहेँलो हाँगाहरू चाहिँ फेरि तपाईँले कटिङ सार्नु सक्नुहुन्छ। यो कटिङ सार्यो भने फेरि नयाँ दामी भएर आउँछ। र यसलाई पनि रिपोर्ट गर्नुपर्छ। यो सुकिगएको यस्तो सुकेकोहरू पनि यहाँबाट यसलाई हटाउनुपर्छ। अब यहाँ कोपिला लागेको छ, यो कोपिलाहरू चाहिँ झुसुलेले खान्छ। यो टाइममा चाहिँ फेब्रुअरी मार्चको टाइममा चाहिँ स्प्रे चाहिँ गर्नै पर्छ, विषादी चाहिँ लाउनै पर्छ। ल, विषादी चाहिँ एकदमै लाउनुपर्छ। यो खानेकुरा होइन, त्यसले गर्दाखेरि विषादी लाउँदा हामीलाई कुनै हानि हुँदैन, तर लाउँदाखेरि चाहिँ मास्क चाहिँ लाउनुहोस् होला। साथसाथै हेर्नुहोस् त, यो जेरेनियम कस्तो दामी फुलेको छ। यो चाहिँ फेब्रुअरीमा चाहिँ यो चाहिँ अब साह्रै दामी ब्लुम हुन्छ जेरेनियम। यो जेरेनियमको पनि पछि म भिडियो ए के अरे यो एजेलिया जेरेनियमै भनिपठाएँ, यो एजेलियाको पनि भोलि पर्सि म भिडियो बनाएर हाल्छु, के कसो कहिले कटिङ के हो भन्ने कुराहरू।
फलो गर्नुहोस् होला मलाई ल। अन्त यो एजेलिया पनि हेर्नुहोस्, यति दामी फुलेको छ। फेब्रुअरीमा चाहिँ साह्रै दामी हुन्छ। फेब्रुअरी मार्चमा चाहिँ जाडो पनि अलिकति कम्ती भयो, गरम लाग्दै जान्छ। अनि यसलाई चाहिँ घाममा धेरै, बिहानको मर्निङ घाम चाहिँ एकदमै यसले मन पराउँछ, रुचाउँछ। यो कलर पनि दामी छ जेरेनियम हो, राम्रो छ। अब यसको पनि त्यही हो, कतिवटा यो जेख्रिङ जेख्रिङ भएकोहरू चाहिँ यस्तोलाई चाहिँ यी कटिङ गरिहाल्नुपर्छ। यिनीहरूलाई यो नयाँ जग्गामा सार्दा, नयाँ आउँदा चाहिँ फेरि यो झन् दामी भएर आउँछ। अब यसलाई पनि फेरि कटिङ लगाउनुपर्छ। अब यो कलर पनि राम्रो छ। यो चाहिँ एकै नासे थुप्रो रोप्यो भने चाहिँ दामी हुँदो रहेछ कि। तर अब यसको पनि, यसलाई पनि त यी माटो साटो चेन्ज गर्ने बेला भएको छ एकदमै। यसको पनि पहेँलोहरू भइसक्यो र यसको यहाँ कोपिलाहरू पनि छैन त्यति साह्रो। यसलाई पनि म हेरेर यहाँनिर यी यति यति यो चाहिँ काटेर नयाँ सार्नै पर्ने हुन्छ। यसलाई पनि यता कोपिला लागेकोपट्टि चाहिँ काट्नु हुँदैन, कोपिला नलागेकोपट्टि चाहिँ यसलाई काट्दाखेरि ठिकै हुन्छ। यसलाई नयाँ प्लान्ट फेरि दिइन्छ। यहाँबाट दुई तिनवटा दुई तिनवटा निस्किहाल्छ। यो दामी। यो जेरेनियम प्लान्टहरू चाहिँ मैले 2 महिना अगाडि मात्रै लगाएको। यो हेर्नुहोस् कति दामी हेल्दी भएर आएको छ नयाँ नयाँ। यो कोपिला लागेर पनि फुल पनि फुलिसकेको छ हो। र अस्तिको भिडियोमा मैले हालेर रोपेकोहरू पनि यी हेल्दी भएर यो पटमा आइसकेको छ। यहाँ पनि यी एकदमै हेल्दी भएर यहाँ पटमा आइसकेको छ। जेरेनियम चाहिँ थ्रु आउट the year तपाईँले स्याप्लिङ्स सार्नु सक्नुहुन्छ। मैले अस्ति मात्रै लगाएको स्याप्लिङ्समा यी यति राम्रो जरा, root has come so nicely। अब मैले यहाँनिर यी दुईवटा जग्गा बनाएको छु। यो जग्गामा चाहिँ यसलाई, यो डन्ठललाई मैले तिनवटा जस्तो काटेर म हालिदिन्छु। यसको पनि यहाँनिर यहाँनिर काटेर म हालिदिन्छु। र यसलाई चाहिँ तपाईँले वर्षैभरि नै तपाईँले यसलाई प्लान्ट गर्नु सक्नुहुन्छ र राम्रो केयर गर्नुभयो भने चाहिँ यसले वर्षैभरि नै दामी फुल फुल्छ। स्पेसली नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीमा चाहिँ साह्रै दामी यसको फुल मजाले कम्प्लिट ब्लुम भएर आउँदछ है। मैले यसलाई मसिनो गरेर काटेँ, साह्रै लामो लामोलाई तिनवटा जस्तो बनाएको छु। र यो सबैबाट नै तपाईँको टुसा आउँछ, नयाँ टुसा आउँछ। र यसलाई चाहिँ यसरी यहाँ माटोमा गाडिदिने, खप खप हो, यसरी माटोमा गाडिदिने। यो गाडिसके पश्चात चाहिँ यहाँ माथिबाट पानी लगाइदिनुपर्छ। तपाईँको 2 हप्ताको समयमा चाहिँ यहाँबाट मजाले जरा निस्किन्छ। त्यसपछि तपाईँले नयाँ जग्गामा फेरि यसलाई नयाँ पटमा प्लान्ट गर्न सक्नुहुन्छ हो। यसरी मैले बाक्लै गाडिदिएको छु। यो अब 2 महिना, ए, 2 हप्ता, 3 हप्ताभित्रमा यसको रुटहरू पनि आउँछ। यो राम्रो हेल्दी हुँदै आउँछ। त्यहाँबाट तपाईँले you can replant it in a new pot। यहाँ पनि हालिदिएको छु। सबै सर्छ भन्ने पनि छैन, एक दुईवटा मर्छ, नो डाउट। अब यहाँनिर कतिवटा बाँचेको छ, यसलाई फेरि म अर्को पटमा रेडी गरेर हाल्नेछु। योहरू सबै यहाँ गयो, यहाँ पनि हालेँ, यहाँ पनि हालेँ। अब यसलाई चाहिँ हल्का पानी लगाइदिनु पर्ने हुन्छ। यसलाई भक्कु गिल्लो पनि बनाएर नराख्नुहोस्, तर शीतल ठाउँमा चाहिँ राख्नुहोस्, डाइरेक्ट घाममा नराख्नुहोस्। अलिकति सेमी सेड, यो सेमी सेडमा राख्दा पनि हुन्छ। मजाले सरेको छ। यी मेरो अस्ति भर्खर हालेको, 2 हप्ता भयो, सरिरहेछ। यसलाई अब अर्को पटमा हाल्नुपर्ने हुन्छ, नयाँ पटमा। अन्त म चाहिँ एउटा जेरेनियमलाई चाहिँ तपाईँ त्यो पुरानो जेरेनियमलाई नयाँ के हाल्ने भनेर चाहिँ म तपाईँलाई देखाउँछु। Stay tuned। ल, यहाँ चाहिँ जेरेनियमलाई चाहिँ पटिङ गर्दैछु, नयाँ यो फुल रोप्दैछु। अघि जुन चाहिँ यो जरा पलाएको टुसा, यसमा चाहिँ यसले चाहिँ सफ्ट लिफ मल रुचाउँछ। यसमा चाहिँ खरानी र लिफ मल मात्रै छ। अब यहाँ मेरो गमला छ, यसमा चाहिँ यी अब यसरी हालेर तपाईँको होइन, यो सफ्ट छ, अलिअलि माटो पनि छ यसमा।
यसरी भरेर यो फुललाई चाहिँ यहाँनिर यसरी रोपिदिने। अनि यस पश्चात पानी लगाएपछि चाहिँ अब यो मजाले सरेर जान्छ। र अर्को चाहिँ छ यो, अब यो अलिकति अनहेल्दी भइरहेको छ होइन, यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ बाहिर निकालेर। यसलाई चाहिँ निकालेर पस गर्दै एकछिन। यसलाई चाहिँ निकालेको छु। अब यहाँनिर यो रुटहरू छ हो, यो रुटहरूलाई चाहिँ अलिक छाट्नुपर्छ, अलिक यसरी छाटेर यो बुस यसलाई चाहिँ छाटेर रुटहरू अलिकति चुट्टाएर चाहिँ यसलाई यहीँ यसरी हालेर वरिपरिबाट यो मल लगाइदिनु पर्ने हुन्छ। हो, नयाँ मल लगाएपछि चाहिँ अब यो चाहिँ फेरि यसमा पानी सानी लगाएपछि चाहिँ यो दामी भएर आउँछ यो फुल। र यदि तपाईँ इन एन्ड अराउन्ड कालिम्पोङमा हुनुहुन्छ भने चाहिँ म एकदमै सुपथ मूल्यमा तपाईँलाई जेरेनियम प्रोभाइड गर्छु। अरूले 600 700मा बेच्दैछ भने चाहिँ म चाहिँ 200, 250, 150मा पट हेरी हेरी दिइहाल्छु हो। चाहिएको छ भने भन्नुहोस्। यदि अब यो पुरानो बोटलाई नयाँ मल कसरी फेर्ने त्यो पनि देखाएँ। र यो उम्रेको स्याप्लिङ्स होइन, यो उम्रेको स्याप्लिङ्स कसरी अर्को पटमा हाल्ने त्यो पनि देखाएँ। र अब तपाईँहरूले यसै गरी गर्नुहोस् र मेरो भिडियोलाई मन पर्यो भने लाइक र सब्सक्राइब चाहिँ गरिदिनुहोस्। सेयर त गर्नुहोस् भन्दिनँ, तर लाइक र सब्सक्राइब चाहिँ मेरो कामलाई मन पर्यो भने प्लिज गरिदिनुहोस्। र आजको लागि यति नै। यो पहेँलो पहेँलो पत्ताहरू पनि छुट्याउनु पर्ने हुन्छ र सुकेको हाँगाहरूलाई पनि यहाँनिर कटिङ गर्नुपर्ने हुन्छ। धन्यवाद, आजको लागि यति नै। Bye bye, take care, love you all.